सोझो सेटले 3-0को सोझो सेटले बाहिनीपति ट्रफी २०८२को फाइनल श्री रणभीम गणले जित्न।
ओखलढुंगामा सम्पन्न नेपाली सेनाको बाहिनीपति ट्रफी प्रतियोगिता २०८२को भलिबल तर्फको उपाधि रणभिम गण खोटाङले जितेको छ। आज भएको फाइनल प्रतियोगितामा दुर्गा बक्स गण ओखलढुंगालाई ३-०को सोझो सेटमा हराउँदै रणभिम गण खोटाङले उपाधि जितेको हो। यस्तै विभिन्न तौल समूह अन्तर्गतको महिला पुरुष बक्सिङ प्रतियोगितामा दुर्गा बक्स गण ओखलढुंगाले ९वटा गोल्ड मेडल जितेको छ भने पशुपति प्रसाद गण उदयपुरले 4वटा र रणभिम गण खोटाङले 3वटा गोल्ड मेडल जितेको छ। प्रतियोगिताको विजेता गण र खेलाडीलाई ओखलढुंगाका प्रमुख जिल्ला अधिकारी विजयराज सुवेदी र दुर्गा बक्स गण ओखलढुंगाका गणपति एवं प्रमुख सेनानी विजय प्रकाश आङ्देम्बेले पुरस्कार र प्रमाणपत्र हस्तान्तरण गर्नुभएको थियो। नेपाली सेनाको श्री नं.१८ वाहिनी अड्डाको आयोजना र दुर्गा बक्स गण ओखलढुंगाको समन्वयमा भएको प्रतियोगिता अन्तर्गत ओखलढुंगामा भलिबल र बक्सिङ विधाका खेलहरू सञ्चालन भएका थिए। प्रतियोगिताले क्षेत्रीय तथा राष्ट्रिय खेलाडी उत्पादन गर्न सहयोग पुग्ने गणपति आङ्देम्बेले बताउनु भएको छ। प्रतियोगितामा श्री नं.१८ वाहिनी अड्डा अन्तर्गतका ओखलढुंगा, उदयपुर र खोटाङका गणहरू सहभागी भएको नेपाली सेना स्रोतले जनाएको छ।